Multi Dynamic, your dynamic real estate, honest, reliable, dynamic.
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahuri Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग सम्बन्धित रहेर खास गरी नेपाली समसामयिक, राजनीतिक अनि कहिलेकाहीँ अस्ट्रेलियामा रहनुभएका नेपाली समुदायसँग जोडिएका विषयहरूलाई खास गरी बढी महत्त्वका साथ हामी तपाईँहरूमाझ ल्याउने गर्छौँ। र त्यही क्रममा आज हामी अस्ट्रेलियामा नेपाली समुदायका बिचमा चिरपरिचित एकजना नाम विष्णु हमाललाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँ नेपालमा रहेका, अस्ट्रेलियामा रहनुभएका नेपाली समुदायसँग निकै लामो समयदेखि चिरपरिचित हुनुहुन्छ। नेपाली समुदायका लागि केही राम्रो कामहरू गर्दै आउनुभएको छ र पछिल्लो समय नेप्लिज रिक्रिएसन क्लबका प्रेसिडेन्ट हुनुहुन्छ। त्यो लगायत अजी फाइनेन्स एन्ड होम लोनसँग पनि आबद्ध हुनुहुन्छ र अरू थुप्रै संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँको आबद्धता, उहाँको यहाँ नेपाली समुदायबिच उहाँको सक्रियता र लगायतका विभिन्न विषयहरूबारे आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हामी हार्दिक स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हस्, thank you.
कसरी चल्दैछ दिनहरू? व्यस्तता केमा छ आजकल?
व्यस्तता चाहिँ बिजनेसमै छ भन्दा हुन्छ, पहिलो प्राथमिकता। तर अरू चाहिँ अब कम्युनिटीको काममा पनि हल्का फुल्का चाहिँ भ्याएको समयमा चाहिँ।
2001मा अस्ट्रेलिया आउनुभयो नेपालबाट, भनेको लगभग अहिले 17-18 वर्ष, दुई दशक बित्न लाग्यो, होइन?
हजुर।
अलिकति सुरुवातका दिनहरू सम्झौँ, कसरी आउनु भएको थियो, सुरुवातका दिनहरू कसरी बितेका थिए?
हजुर। ओहो, यो त्यतिखेर म यहाँ आउँदाखेरि म पढ्नको लागि आएको थिएँ। वास्तवमा एउटा सेमी स्कलरसिपको उसमा आएको थिएँ, एमबिए पढ्नको लागि। मलाई यहाँ अस्ट्रेलियामा पर्मानेन्ट रेसिडेन्ट भइन्छ भन्ने आदि इत्यादि पनि त्यो केही पनि थाहा थिएन यहाँ आउँदाजेलसम्म पनि, र म यो फर्स्ट विकसम्म युनिमा गएर पढ्दाजेल पनि। तर तत्कालीन समयमा नेपालमा चाहिँ त्यो द्वन्द्व, होइन, पोलिटिकल अनरेस्ट थियो। त्यसले गर्दाखेरि म फर्केर जाने त्यो स्थिति चाहिँ त्यो भएन। त्यसैले अब यहाँ बस्नको लागि वास्तवमा मेरो रहरभन्दा पनि अलिकति बाध्यता जस्तो भयो। अनि यहाँ आइसकेपछि कतिपय साथीहरूले भन्नुभयो, होइन, यहाँ पढिसकेपछि यहाँ पर्मानेन्ट रेसिडेन्ट एप्लाई गर्न पाइन्छ, त्यस्तो भन्ने किसिमको कुरा भइसकेपछि अनि मैले जुन कम्पनीमा म हाइड्रो पावर कम्पनीमा काम गर्थेँ, अनि नेपालमा मैले कुरा गरेँ र के छ स्थिति भन्दाखेरि, होइन, तपाईँ ठिक छ, तपाईँ त्यो पिआर एप्लाई गर्ने त्यस्तो त्यहाँ चान्स छ, अपर्च्युनिटी छ भने तपाईँको बालबच्चाको लागि अनि तपाईँको लागि पनि त्यो नै राम्रो हुन्छ होला अहिलेको परिस्थितिमा भन्ने किसिमको
भनेको पढिसक्दाखेरिको अवस्थामा पनि तपाईँलाई त्यति धेरै थाहा भइसकेको थिएन, जस्तो पर्मानेन्ट रेजिडेन्ट अप्लाई गर्ने, यहाँ लङ टर्म बस्ने भन्ने जस्ता कुराहरू, होइन?
यस्तो थियो त्यो। वास्तवमा यो स्किल माइग्रेसन भन्ने चाहिँ तपाईँको चाहिँ जोन हवार्ड, तत्कालीन प्रधानमन्त्री अस्ट्रेलियाको, उहाँले चाहिँ त्यही 99 2000बाट चाहिँ त्यस्तो यो ल्याउनु भएको हो। एक्ज्याक्ट मलाई डेट चाहिँ ऊ भएन। अनि त्यो क्रममा बिस्तारै चाहिँ यहीँ पढेर अनि स्किल माइग्रेसन गर्ने भन्ने किसिमको कुराहरू त्यतिखेर चाहिँ सुरु भएको रहेछ। अनि यहाँ आइसकेपछि चाहिँ कतिपय साथीहरू चाहिँ त्यही लाइनमा ल है अब पढ्ने अनि त्यसपछि चाहिँ स्किल माइग्रेसन हुने, यहीँको चाहिँ पर्मानेन्ट रेसिडेन्ट बन्ने भन्ने किसिमको कुरा रहेछ। अनि त्यही कुरा उहाँहरूले म यहाँ आइसकेपछि त्यही पढ्ने क्रममा चाहिँ उहाँहरूले मलाई पनि सेयर गर्नुभयो।
अब अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यतिखेरको डिसिजन मैले ठिकै गरेछु, जे भइरहेछ राम्रै भइरहेछ। हुन त त्यसलाई सोच्ने पनि विभिन्न तरिका, कुन पर्सपेक्टिभबाट हेर्ने भन्ने पनि होला। र यहाँ लङ टर्ममै बस्नुपर्छ भन्ने मेसेज पनि हामीले दिनु खोजेको चाहिँ होइन, तैपनि सोच्दाखेरि नि पछाडि फर्केर हेर्दाखेरि मैले जे गरेँ त्यतिखेर, जस्तो डिसिजन लिएँ, यतिका वर्ष जसरी आफ्नो देश छोडेर यहाँ बसिरहेको छु, ठिकै भयो भन्ने नै लाग्छ होला, होइन, अल्टिमेटली त?
त्यो 50-50 नै भन्दा हुन्छ इन जेनरल। किन भन्दाखेरि अब केही पाएँ जस्तो पनि लाग्छ, होइन, अपर्च्युनिटीको हिसाबले। किन भन्दा यो अथाह अपर्च्युनिटी भएको देश हो, होइन, र प्लस एउटा मल्टिकल्चरल भएको हुनाले पनि हामी हाम्रो एउटा आइडेन्टिटी हामीले यहाँ कायमै राख्न पाइरहेका छौँ। तर कतिपय कुराहरू अब मैले 50-50 भनेको कारण के भने गुमाएँ जस्तो पनि लाग्छ। जस्तो अब नेपालमै बसेर मैले हाइड्रो पावर विभिन्न प्रोजेक्टहरूमा, जस्तो खिम्ती, आँधी खोला, झिमरुक अनि यस्तै यस्तै प्रोजेक्टहरूमा मैले काम गरेको थिएँ 15 वर्ष। अनि त्यसपछि यहाँको म एमबिए पढाइ सिध्याइसकेपछि के अरे हाम्रो यो मेलाम्ची प्रोजेक्ट, खानेपानी प्रोजेक्ट जुन थियो, त्यहाँ चाहिँ जाने, त्यहाँ काम गर्ने भन्ने किसिमको थियो। हुन त त्यो प्रोजेक्टहरू हजुर, अझै पनि बल्ल यो दसैँतिर कहिले चाहिँ त्यो पानी आउँदैछ क्यारे मेलाम्चीको भनेपछि, मतलब त्यस्तो किसिमको कुराहरू के आफ्नै देशमा बसेर पनि हामीले सेवा गर्न सक्थ्यौँ, त्यो अपर्च्युनिटी चाहिँ मैले गुमाएँ।
अझै पनि काम गर्न मिल्ने छ त्यहाँ। अब यहाँ आएर तपाईँ स्टुडेन्टको रूपमा आउँदाखेरि सुरुवातका दिनहरू त स्ट्रगलिङ फेजहरू त अप्ठ्यारै भयो होला नि, होइन? कस्तो काम गर्नुहुन्थ्यो, काम गर्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन?
हजुर।
अलिकति सम्झनुहोस् त, त्यो स्ट्रगल कस्तो थियो?
हजुर, स्ट्रगल नै थियो, आजको जस्तै भन्दा हुन्छ एक प्रकारले, तर अलिकति सजिलो चाहिँ तपाईँको काम पाउन सजिलो थियो। तर मेरो लागि चाहिँ वास्तवमा स्ट्रगल भयो भन्दा हुन्छ त्यतिखेर पनि अलिक बढी, किनभने अब मसँग 15-16 वर्षको चाहिँ नि एक्सपिरियन्स थियो। म चाहिँ एडमिनिस्ट्रेसन हेर्थेँ, मतलब एकाउन्टेन्ट थिएँ भनौँ न, होइन, बिजनेस म्यानेजर।
हजुर।
त्यसैले गर्दाखेरि यहाँ जति पनि यो अकाउन्टिङको कामहरू पत्र पत्रिकामा निस्किन्थ्यो त्यो सबै यस्ता थिए कि त्यो त सबै मैले गरेका कामहरू थिए होइन। अनि म त जुनमा पनि ओहो यो पनि फिट, यो पनि फिट, यो त सबै मैले गर्न सक्छु भन्ने थियो, त्यस्तो लाग्थ्यो।
हेर्दाखेरि त्यस्तो लाग्थ्यो।
अनि एप्लाई गरियो है, र 3 महिनासम्म चाहिँ मैले, तर त्यतिखेर यस्तो राम्रो हुन्थ्यो कि तपाईँले जुन एप्लाई गर्नुभयो नि त्यसको बकाइदा रेस्पोन्स आउँथ्यो, चिठी नै घरमै है। अनि त्यसमा चाहिँ त्यही अब अनफर्चुनेटली भन्ने आदि इत्यादि। अनि प्लस फेरि के थियो भन्दा हजुर, मतलब कस्तो भन्दा नि स्टुडेन्ट भएको हुनाले, भिसा स्टुडेन्ट भएको हुनाले 20 घन्टाभन्दा काम गर्न पाइन्थेन।
सिधै अनफर्चुनेटलीमा आँखा पुग्थ्यो होइन? हो,
अनि कतिपय अवस्थामा उनीहरूले फुल टाइम खोजेको भन्ने हुन्थ्यो। अनि त्यसैले गर्दाखेरि त्यो 3 महिनासम्म नपाउँदाखेरि म अलिकति होपलेस चाहिँ भएको थिएँ, तर बिस्तारै सङ्घर्ष गर्दै जाँदा ठिकै भयो।
सफल भयो। हुँदाहुँदै अब अहिले 2 दशक हुन लाग्यो। बिचमा अब तपाईँ एनआरएनमा पनि एक्टिभली लाग्नुभयो एउटा समयमा।
हजुर
अहिले त आफैले एउटा फाइनेन्स होइन, अझै फाइनेन्स एन्ड होम लोन्स अहिले अस्ट्रेलियामा सिडनीमा एकदमै चलेको नाम तपाईँले अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर
बिजनेसमा पनि राम्रो छ।
हो
बिजनेसको कुरामा एकछिन पछाडि जाउँला, त्योभन्दा पहिला अब तपाईँ सामाजिक रूपमा यहाँको नेपाली कम्युनिटीको माझमा विष्णु हमाल भनेर एउटा छुट्टै स्थापित परिचय बनाइसक्नु भएको छ।
हजुर।
तर आजको दिनमा आउँदा चाहिँ तपाईँ एनआरएनएमा तपाईँ एक समय जस्तो 9/11मा तपाईँ एक्टिभली हुनुहुन्थ्यो सचिवको रूपमा होइन, त्योभन्दा पहिला पनि त्यस पछाडि पनि तपाईँले विभिन्न जिम्मेवारीमा बसेर काम गर्नुभयो। अहिले चाहिँ तपाईँ अलिकति प्यासिभ हुनुभयो भन्छन् नि मान्छेहरूले, किन प्यासिभ हुनुभएको कि अथवा तपाईँले योभन्दा अहिले विश्राम जस्तो लिनुभएको हो कि कस्तो के हो यो?
कसरी भनौँ यसलाई, दुवै हो भन्दा पनि हुन्छ होइन। तर एक्चुअली के हुन्छ भन्दाखेरि नि तपाईँको यो कम्युनिटी सेवामा पनि एकदमै एक्टिभ रूपले काम गर्ने भनेको पनि एउटा सर्टेन समय हुन्छ भन्ने जस्तो पनि लाग्छ मलाई होइन। तर मैले के पनि जिम्मेवारी उ गर्न खोजेको भन्दाखेरि अफरहरू नआएका होइन होइन, एनआरएनभित्रै पनि अझै बस्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने किसिमले।
ए
तर कस्तो भने अब सर्टेन जिम्मेवारीहरू मात्रै लिन सक्ने जिम्मेवारी पनि लिनुपर्ने हुन्छ होइन। किनभने अब धेरै ठाउँमा धेरै जिम्मेवारी लिएर पनि त्यो राम्रो हुँदैन। र अर्को कुरा के हो भने नि तपाईँले कुनै पनि कम्युनिटीमा हामी काम गर्दै गर्दाको अवस्थामा चाहिँ हामीले बिस्तारै त्यो सक्सेसर पनि जन्माउने हो कि होइन। अब हामी नै सधैँ त्यहीँ गएर हामी नै लिडर अनि हामी नै माथि माथि जाने भन्दा पनि होइन, तपाईँको अरूलाई पनि होइन बिस्तारै तलबाट आउने अनि माथिबाट निस्किने भन्ने जस्तो किसिमको कुराहरू हो होइन। अनि त्यसैले गर्दाखेरि अब त्यसमा मैले विशेष गरी चाहिँ त्यो अब विभिन्न अहिले पनि म कम्युनिटीमा भए पनि कतिपय उसमा मेरो पदीय ऊ पनि जिम्मेवारी नै होला, कतिपयमा नहोला, तर म अब एक्टिभली नै इन्भल्भ छु।
तर मान्छेहरूले हेर्दाखेरि चाहिँ अब जो एक्जिक्युटिभ छन् अथवा जो कमिटीभित्र छन् उनीहरू चाहिँ एक्टिभली छन् भन्ने मान्छेलाई पर्दो रहेछ।
हजुर, हो।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ बाहिर बसेर पनि एक्टिभली नै मैले काम गरिरहेको छु।
हजुर हजुर। जस्तो अब भनौँ न तपाईँको यो विभिन्न यो टास्क फोर्सहरू छ होइन, त्यसमा पनि म अब आइसिसीको टास्क फोर्सहरूमा छु।
अहिले कुन कुनमा हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म एउटा चाहिँ यो ई लाइब्रेरी भन्ने छ, ई पुस्तकालय भन्छ होइन, नेपाल लाइब्रेरी फाउन्डेसनसँग सम्बन्धित कुराहरू हो।
ए
यो चाहिँ नेपालमा ई लाइब्रेरीहरू चाहिँ विभिन्न स्कुलहरूमा स्थापना गर्नको लागि एउटा टास्क फोर्स छ, त्यसमा छु। अनि अर्को चाहिँ नि यो के अरे यो सांस्कृतिक भन्ने अर्को एउटा हाम्रो छुट्टै एउटा कला संस्कृति भन्नेको एउटा टास्क फोर्स छ, अनि त्यतातिर पनि म छु टास्क फोर्समा।
अब यो गैरआवासीय नेपाली सङ्गठन जो विश्वभरि छरिएर रहेका नेपालीहरूलाई एकाताबद्ध गर्ने एउटै सञ्जालमा गाँच्ने काम निकै राम्रो सुरुवातदेखि नै राम्रो भइरहेको पनि छ। यो आजको दिनमा आउँदाखेरि चाहिँ तपाईँ अब एनआरएनको अभियन्ताको रूपमा मैले तपाईँलाई के सोध्न खोजेँ भने आजको दिनमा आउँदा चाहिँ खासै एनआरएनएको इस्युहरू, मुद्दाहरू चाहिँ ठोस रूपमा आजको दिनमा यसको मुद्दाहरू के हो?
हजुर, अब यस्तो छ, मुद्दाहरू भन्दा पनि मेरो विचारमा उपलब्धिहरू के के हुन् होइन, ती कुराहरू र साथसाथै अब हामीले गर्नुपर्ने के हो त एज ए एनआरएनको लागि, एनआरएनएहरूको लागि भनौँ न, जति पनि अहिले विदेशमा चाहिँ अब चालिसौँ लाख एनआरएनहरू छन् भन्ने किसिमको कुरा छ होइन।
ओहो,
त्यसैले अब उनीहरूलाई उनीहरूको हक हितको लागि के गर्न सक्छ भन्ने किसिमको कुराहरू हो होइन। त्यसैले गर्दाखेरि हजुर त्यही भनौँ, तर कतिपय कुराहरू के जस्तो अब त्यो मुद्दाकै रूपमा भन्दा पनि मेरो विचारमा त्यो एउटा अवसरहरू होइन, चुनौतीहरू र त्यसलाई चाहिँ कसरी चाहिँ एउटा कोअर्डिनेसन गर्ने भन्ने किसिमको कुराहरू हो होइन।
मुद्दा भनेकै त्यही हो फेरि।
अब अहिलेको सिलसिलामा भन्दाखेरि जस्तो अब तपाईँको एउटा इस्यु चाहिँ यो डुअल सिटिजनसिपको थियो होइन, त्यो पनि अब धेरै हदसम्म चाहिँ त्यो अगाडि बढिसकेको अवस्था छ होइन।
हजुर।
अरूहरू कुरा भनेको चाहिँ मेरो विचारमा बरु हामीले बाहिर बसेर कसरी चाहिँ नि स्वदेशमा लगानी भित्र्याउने होइन, हाम्रो स्किल नलेज ट्रान्सफर भन्ने किसिमको कुराहरू छ होइन। अब ती कुराहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्ने अनि कसरी चाहिँ कलेक्टिभली हाम्रो देश विकासमा चाहिँ लगाउने भन्ने किसिमको कुरा हो। र त्यो पनि मेरो विचारमा अब विभिन्न कतिपय व्यक्तिगत रूपबाट होइन, कतिपय सामूहिक रूपबाट, कतिपय चाहिँ संस्थागत रूपबाट होइन, त्यसरी चाहिँ गइरहेको अवस्था छ होइन।
जस्तै यी विषयहरू नि तपाईँहरू एक्टिभली लाग्दाखेरि पहिलादेखि जस्तो यहाँ भनौँ न जस्तो 10 वर्ष अगाडिदेखि अहिलेदेखि हामीले जुन जुन विषयहरूमा कुरा गरिरहेछौँ नि, जस्तो एनआरएनएले यो गर्नुपर्छ भनेर, त्यसमा ग्रेजुअली के चेन्जेसहरू भएको छन् नि होइन? धेरै चेन्जेस भएको छन्, चेन्जेस त भएको छन् नि पोजिटिभली, त्यस्तो पाउनुहुन्छ?
हजुर हजुर हजुर, हो हो छ अवश्य पनि। तपाईँ के भन्दा त्यो अवस्था अनुसार कि जस्तो तत्कालीन समयमा के थियो भन्दाखेरि त्यही मतलब सबभन्दा ठुलो कुरा त पहिला कसरी यो एनआरएनए भनेको के हो, यसले चाहिँ नि आम नेपालीहरूको एनआरएनको लागि के हकहित गर्छ भन्ने किसिमको कुरालाई नै चाहिँ हामीले बुझाउनु पर्ने थियो। जस्तो यो 2003मा जुन स्थापना भयो नि होइन लन्डनबाट, अनि 2005मा चाहिँ नि यहाँ अस्ट्रेलियामा चाहिँ स्थापना भयो होइन।
हो।
त्यसरी 1, 2, 8, 10, 20, 30 हुँदै हुँदै अहिले 76, 77 कतिमा पुगेको छ होइन। त्यसैले गर्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ नि मेरो विचारमा सबभन्दा ठुलो कुरा भनेको त होइन हामी बिच नै एउटा युनिफाइड हुने है एनआरएनले चाहिँ नि गर्नुपर्ने मैले देखेको चाहिँ। जस्तो अब अस्ट्रेलियाकै कन्टेक्समा हेर्नुहुन्छ भने अब 100 प्लसै हामी 100K भनौँ न, 100,000भन्दा बढी नेपालीहरू भइसकेको अवस्थामा अनि यहाँ कम्युनिटी अर्गनाइजेसनहरू पनि यति धेरै पनि छन् होइन।
हो।
अब एनआरएनएको रोल चाहिँ निकै ठुलो छ वास्तवमा। यदि यो समग्र कम्युनिटीलाई अब कसरी एकै ठाउँमा ल्याउने अनि कसरी चाहिँ हामीले हाम्रा हक हितका कुराहरूलाई चाहिँ नि अगाडि बढाउने होइन। यहाँ जस्तो भनौँ न अब जो हाम्रो सिङ्गल सानो सानो भोइसभन्दा तपाईँको ठुलो होइन ग्रुपको भोइस ठुलो हुन्छ नि त, त्यो किसिमको चाहिँ नि एउटा बनाउनलाई एउटा साझा संरचनाको भन्ने किसिमको कुराहरू पनि यो बिचबिचमा आएका पनि हुन् होइन। अहिले अब फेन्का पनि त्यही अन्तर्गत अहिले जन्मेको छ होइन, त्यो अलिकति त्यसको पनि कार्यान्वयन हुने उसमा अगाडि बढिरहेको छ। ती कुराहरू छन्। त्यसैले गर्दाखेरि मेरो विचारमा सबभन्दा ठुलो भन्दा एकता हो। हामी बिच एकता ल्याउने अनि एकता भइसकेपछि तपाईँको त्यो शक्ति हुन्छ, त्यो शक्तिले चाहिँ हामीले धेरै ठुल्ठुला कामहरू चाहिँ गर्न सक्छौँ।
तर तपाईँले भने जस्तै जस्तो नेपाली कम्युनिटीलाई एकत्रित गर्ने एउटा जिम्मेवारी, मुख्य जिम्मेवारी छ, त्यस पछाडि के के अवसरहरू छन् अथवा के गर्न सकिन्छ भनेर कलेक्टिभली काम गर्ने कुरा दोस्रो भयो।
हजुर।
तर अहिले चाहिँ अलिक बढी जस्तो यसमा पनि अलिकति राजनीतिकरण भयो होइन, यसमा पनि ग्रुपिजम भयो, अथवा यसमा पनि हामीले कलेक्टिभली यो काम गर्न सकियो भनेर कलेक्टिभली संस्थागत रूपमा जस लिने भन्दा पनि त्यो संस्थाभित्रै पनि राम्रो काम भयो भने अथवा अर्कोले कुनै व्यक्तिले राम्रो काम गर्न लाग्यो, मेरो नाम नआउने भयो, म छायामा पर्ने भएँ भन्ने डरले कतिपय मान्छेहरू आत्तिने यस्तो देखिन्छ होइन। भनेको हामी तपाईँले भने जस्तै कलेक्टिभली राम्रो काम गर्ने दिशातिर नै गइरहेछौँ, एनआरएनए अस्ट्रेलिया गइरहेछ अथवा समष्टिगत रूपमा एनआरएन आन्दोलन त्यता गइरहेछ कि छैन, तपाईँले कस्तो देख्नुहुन्छ?
यस्तो हुन्छ, यसलाई यसरी हेर्नुपर्ने हुन्छ होला मेरो विचारमा होइन। हुन त म अहिले एकदमै एक्टिभ रोल नभएको हुनाले अब धेरै कुराहरू हजुर, तर मैले इन जनरल किसिमले भन्दाखेरि तपाईँ कस्तो हुन्छ भन्दाखेरि नि, संस्था भनेको जहिले पनि त्यो राम्रै हुन्छ है।
त्यसैले तपाईँले बोल्न मिल्छ यस्ता कुराहरूमा।
जति पनि संस्था छन्, जन्मेका छन्, धेरै संस्था भयो भनेर हामी आत्तिनु पर्ने छैन होइन। त्यस्तै एनआरएनको पनि जति पनि भिजन, यसले जति पनि यसको लक्ष्य उद्देश्य छ नि एकदमै राम्रो छ है। त्यसैले तर के भन्दा नि अब एनआरएनए संस्था एकदमै ठुलो भयो होइन, त्यसले गर्दाखेरि यहाँ विभिन्न किसिमका चाहिँ अब इन्ट्रेस्टेड अब पार्टिजहरू भनौँ न, पार्टिजहरू भन्नाले इन ए सेन्स मतलब मेम्बरहरू भनौँ न, विभिन्न किसिमका विभिन्न व्यक्तिका विभिन्न इन्ट्रेस्टहरू हुन्छन् होइन। तिनीहरू चाहिँ एक ठाउँमा जम्मा हुने त्यस्तो किसिमको चाहिँ नि त्यो भयो होइन। त्यसैले गर्दाखेरि अब कतिका के हुन्छ सक्छ भन्दाखेरि त्यसलाई एउटा सिस्टमलाई मिसयुज गरेर होइन हुनसक्छ। कतिलाई अब यहाँको डाटाबेस नै पाउन पाएँ भने नि 8,000 9,000 मेम्बरको मैले ठुलो उपलब्धि गर्थेँ भन्ने किसिमको होला होइन, त्यो होला। त्यसैले तर यस्ता यस्ता कुराहरू भन्दा पनि हामीले अलिकति नेगेटिभ कुराहरू भन्दा पनि पोजिटिभ साइडमा बढी हेर्नुपर्छ जस्तो लाग्छ होइन। त्यसैले अब होला कुनै कुनै एका दुईहरू त्यस्तो नराम्रो दृष्टि राखेर अथवा नराम्रो भावना बोकेर आउने पनि नहोलान् भन्न सकिन्न, तर अधिकांश जति पनि हुनुहुन्छ मेरो विचारमा राम्रो हुनुहुन्छ। उहाँहरूले चाहिँ नि त्यहाँ बसेर हामीले कम्युनिटीको लागि, कम्युनिटी मेम्बरको लागि केही गरौँ भन्ने उद्देश्यले नै मैले आएको पाउँछु होइन। अब मान्छे हेर्नु सबै इगो होइन, यो के के भन्ने कुराहरू हुन्छ नि, हामी प्राकृतिक हो यो होइन, एङ्गर, इगोज यस्ता कुराहरू हुन्छ नि त्यो। त्यसैले त्यो हरेक मान्छेसँग हुन्छ। अब कसैले चाहिँ त्यसलाई कन्ट्रोल गर्छ, बसमा राख्छ, अब कतिले त्यसलाई चाहिँ गर्न सक्दैन, अनि ए यो माथि गयो यसलाई तान्नुपर्छ अथवा यसलाई उयो गर्नुपर्छ भन्ने किसिमको होला। तर समग्रमा एज ए होलबाट हेर्दाखेरि नि मलाई त्यस्तो लाग्दैन। I think धेरै राम्रो, धेरै राम्रोसँग चाहिँ अगाडि बढिरहेको छ। तर एज ए कमिटी मेम्बर अनि कतिपय साथीहरू जति पनि कम्युनिटीमा हुनुहुन्छ, म त के भन्छु भन्दाखेरि यदि कुनै संस्थाले अलि विसङ्गतितिर गएको छ, नराम्रो किसिमले चाहिँ काम गर्न लागेको छ, त्यस्तो छ भने हामीले बाहिरको व्यक्तिहरूले पनि अलिकति झकझगाउनुपर्छ, पत्रकार साथीहरू होइन, लगायत बुद्धिजीवी साथीहरू, अनि उहाँहरूले पनि होइन यो त गलत हो भन्ने किसिमले भन्नुपर्छ। न कि कतिपय अवस्थामा मैले देख्छु कतिले अब फेसबुकमा छड्के हानेर किसिमले लेख्नुहुन्छ होइन यताउता, अनि त्यो कुनै ठ्याक्कै त्यो उसको चाहिँ ऊ हुँदैन, मतलब विषयवस्तु र ऊसँग चाहिँ हुँदैन, तर कता कताबाट नि त्यो हानिएको हुन्छ। त्यस्तो होइन, हामीले कसैले गल्ती गर्छ, जस्तो मैले गल्ती गर्छु भने नि मलाई
त्यसलाई रचनात्मक सुझाव व्यक्तिगत रूपमा स्पेसिफिक भएरै राम्रोसँगै बसेरै कुरा गरेर होइन दिँदा भयो।
मजाले फेस त्यो गरेर दिनुपर्ने हुन्छ। त्यस्तो कुरामा चाहिँ हामी हिचकिचाउनु हुँदैन, त्यो नै एकदम ट्रान्सपरेन्सी हो क्या तपाईँको। त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ, त्यसरी नै बल्ल चाहिँ हामी राम्रो हुन्छ। तर पछाडि उ गर्ने अनि त्यो खुट्टा तान्ने आदि इत्यादि भन्ने जुन कुरा आयो नि, त्यसले हामीले कहीँ पनि लाँदैन। हामी सधैँ नै कुवाको भएको त कुवामै जस्तो हुन्छ।
अब जस्तो तपाईँले अघि नै पनि स्वीकारिसक्नुभयो, अब नयाँ साथीहरूलाई नयाँ पुस्तालाई पनि अगाडि बढ्न दिनुपर्छ अथवा कम्युनिटी बाहिर संस्थाभन्दा बाहिर रहेर पनि एक्टिभली काम गर्न सकिन्छ, गरिरहनु पनि रहनु भएको छ भनेको अब चाहिँ तपाईँ एक्टिभली भित्रै बसेर काम गर्ने सोच्नु भएको छैन कि अथवा के छ योजना, के छ?
ओहो, त्यो त्यस्तो चाहिँ अहिले तुरुन्तै केही पनि छैन।
अलि पछि छ?
हजुर, त्यो हुनसक्छ। तपाईँको कस्तो छ भने मेरो प्यासन भनेको तपाईँको कम्युनिटी सर्भिस हो होइन। त्यसैले गर्दाखेरि एउटा स्वच्छ रूपले तर होइन, तर जहाँ प्रतिस्पर्धा हुन्छ त्यो पदको लागि होइन, जहाँ अलि झैझगडा हुन्छ अथवा त्यो चाहिँ अलिकति बढी त्यहाँ भनौँ न त्यो नचाहिने किसिमले चाहिँ नि।
तपाईँले भन्नु खोज्नु भएको मैले बुझेँ। जस्तै अघि मैले सोधिरहेको थिएँ नि, जस्तो ग्रुपिजम भइरहेछ होइन, विभिन्न पोलिटिकल आस्थाका आधारमा मान्छेले ग्रुपिजम गर्ने, भोट यताउता गर्ने विभिन्न कुराहरू जस्तो लास्ट टाइम इलेक्सनमा हामीले देख्यौँ, सुन्यौँ, भोग्यौँ, त्यस्ता कुराहरूको पछाडि चाहिँ तपाईँ लाग्नुहुन्न, त्यस्तो कुराको तपाईँ विश्वास गर्नुहुन्न, तपाईँले भन्नु खोज्नु भएको होइन?
हजुर हजुर, त्यो पनि गर्दिनँ।
भनेको निस्वार्थ रूपमा कम्युनिटीमा लाग्छु भनेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ अथवा कसैले निस्वार्थ रूपमा भनौँ न एउटा अरू सबै कुरा छोडेर कम्युनिटीको लागि गर्छु भनेर अगाडि बढ्नको लागि तपाईँलाई कसैले प्रस्ताव राख्ने साथीहरू भेट्नुभयो भने अगाडि बढ्न तयार हुनुहुन्छ?
त्यो हजुर, त्यो अवश्य पनि। त्यसमा दुई तिनवटा कुराहरू हुन्छन्, तपाईँलाई अलिकति म जोड्न चाहन्छु। एउटा कुरा यो कम्युनिटी सेवा भनेको के रहेछ भन्नु होला भन्दाखेरि नि मैले बुझेको चाहिँ पहिलो कुरो नि, पहिला घर बनाएपछि समाज बनाउने, समाज बनेर चाहिँ क्षेत्र बन्छ, क्षेत्र बन्दै राष्ट्र बन्छ।
हो
त्यो कुरालाई चाहिँ हामीले ख्याल राख्नुपर्ने हुन्छ है। त्यसैले घरै बनेको छैन, घरमै हामीले सम्हाल्न सकेको छैन, धेरै यङ बालबच्चाहरू छन् आदि इत्यादि छन् भने पनि एकैचोटि म समाज बनाउँछु भनेर पनि हुँदैन।
हो
त्यसैले त्यो कुराहरू चाहिँ हामीले एउटा मध्यनजर राख्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि जो अलिकति सेटल अवस्थामा आएको जस्तो अथवा हामी जस्तो होइन, मेरो उमेरको अब रिटायर जस्तो हुने बेला जस्तोको मान्छेहरूलाई मेरो विचारमा I think this is कम्युनिटीको सेवा गर्नको लागि राइट टाइम त्यस्तो पनि हुनसक्छ। तर यो भन्दैमा मैले फेरि जुन अहिले यङ हाम्रो इनर्जेटिक युवा युवतीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, जुन अहिले उहाँहरूलाई मैले डिस्कस गर्न खोजेको होइन, उहाँहरू एकदम पर्फेक्टली फाइन हुन्छ। तर पहिलो प्रायोरिटी चाहिँ जहिले पनि होइन आफ्नो फ्यामिली, आफ्नो वर्क र आफ्नोलाई प्रायोरिटी दिएर त्यसपछि बचेको समय भनेको हामीले कम्युनिटीमा दिँदाखेरि चाहिँ एकदम एक्सिलेट हुन्छ, एउटा कुरा। दोस्रो कुरा, अनि ब्याक टु अघि तपाईँले अलिकति कोट्याइहाल्नुभयो, म जाउँ होइन। अब हामी अस्ट्रेलियामा आएर कतिपय साथीभाइले अहिले यहीँको नागरिकता लिइसकेको अवस्था छ। त्यस्तो अवस्थामा नि हामी फेरि त्यही नेपालको पोलिटिक्स गर्न एउटा कुरो सुहाउँदा पनि सुहाउँदैन र कानुनमा त त्यो मिल्दा नि मिल्दैन हेर्नुहोस् है। त्यसैले गर्दाखेरि तर त्यो रङ हो, यदि त्यस्तो भइरहेछ भने त्यो रङ हो हेर्नुहोस् होइन।
तर त्यही भइरहेछ। हेर्नुहोस् न, रङ हो भन्छौँ तपाईँ अथवा केही मान्छेहरू हुनुहुन्छ त्यो रङ हो, गर्नु हुँदैन। नेपालको पोलिटिक्स अस्ट्रेलियन सिटिजन भइसकेपछि हेर्नुहोस् कस्तो विडम्बना छ, यहाँको सिटिजन भइसक्यो नेपालको राजनीति गरिरहेछ, त्यो गर्न मिल्दैन नि भनिरहेछौँ।
हो,
फेरि तिनीहरूले राजनीति गर्छन्, तिनीहरूको ग्रुपिजम हुन्छ, भोट तिनीहरूले धेरै लिएर आउँछन्, इलेक्सन तिनीहरूले जित्छन्, अनि तपाईँहरू जस्तो मान्छेले के गर्ने भन्नुहोस् त?
त्यो विषयमा वास्तवमा हामीले बेला बेलामा अब पर्सनली है, अरूको कुरा गर्न भन्दाखेरि मैले मेरो आफ्नै कुरा गर्दाखेरि मैले जहाँ पनि जहिले पनि मैले मञ्चबाटै पनि भनेको छु र धेरै साथीहरूले कतिपयले मलाई राम्रैसँग त्यो हिसाबले नि पनि चिन्नुहुन्छ होइन।
हो
मैले ठाउँमै म पछाडि म जनरली म बोल्दिनँ, केही बोल्न छ, मैले भन्न मन लागेको कुरा छ भने म अगाडि नै बोल्छु, होइन? कसैलाई पनि ए यस्तो भनेर म पछाडि कुरा गर्न मन पनि पराउँदिनँ, कसैले म गर्दा पनि गर्दिनँ। त्यसैले गर्दाखेरि यस्ता चित्त नबुझेको कुराहरू मैले हिजो पनि म तत्कालीन म पब्लिक अफिसर हुँदा अथवा सेक्रेटरी हुँदा, त्यसपछि गएर पनि अरू पोर्टफोलियोहरूको चाहिँ नि कामहरू गर्दाखेरि मैले यो विशेष गरी हाम्रो सिनियर अभियन्ताहरूलाई यो चाहिँ गलत भएको छ है, यसलाई रोक्नुपर्छ, यो चाहिँ हुन दिनु हुँदैन, किन भन्दा यसले संस्थालाई बिगार्छ, यो गर्न दिनु हुँदैन भनेर मैले भनेको छु। र अहिलेको अवस्थामा उहाँहरूले मलाई धेरै पटक पनि भनिरहनु भएको छ कि भाइले भनेको ठिक रहेछ, त्यतिखेर हामीले अलिकति बुझेनछौँ भन्ने किसिमको कुराहरू पनि त्यो देखिन्छ। त्यसैले गर्दाखेरि तपाईँको कतिपय कुराहरू के के हुन्छ भने सिकाइको क्रममा पनि हुन्छ, सिक्ने कुरा पनि हुन्छ। तर मलाई के लाग्छ भने तपाईँको अहिले हामीले यस्ता कुराहरू धेरै सिक्यौँ, एक्सपेन्सिभ लर्निङहरू भइ पनि सक्यो। त्यसैले यो पछिल्लो तपाईँको उसमा हेर्नुहुन्छ भने मेरो विचारमा 4-5 वर्षमा हुन त कतिपय उसमा भएको छैन, होइन, त्यो नभएको होला, तर सिक्न चाहिँ हामीले राम्रैसँग सिकेका छौँ। यस्तो गरेर हामी लडेर हामी फुटेर केही हुने रहेछ, हामी जुटेर नै चाहिँ केही हुने रहेछ भन्ने किसिमको कुराहरू चाहिँ सबैले सिके जस्तो चाहिँ मलाई
रियलाइजेसन भएको छ, होइन?
हजुर।
अब रियलाइजेसनले कता पुर्याउला? आउने इलेक्सनमा अथवा आउने वर्षहरूमा ठिक ठाउँमा पुर्याउला त्यस्तो लाग्छ?
अब यस्तो चाहिँ हेर्नुहोस्, अब मैले सक्थेँ भने त सबै कुरा त्यस्तो नभएर, गलत किसिमको चाहिँ प्रवृत्ति नभएर, होइन, स्वच्छ किसिमले सबैलाई चाहिँ प्रतिस्पर्धा गर्न दिने। अनि विशेष गरी अब पर्टिकुलर तपाईँले बढी एनआरएनकै कुराहरू खोतले जस्तो लाग्यो मलाई, होइन? त्यसैले अब एनआरएनमा कतिपय प्रोफेसनल साथीहरू, होइन, उहाँहरू अलिक टाढा रहेको अवस्था पनि छ, होइन? उहाँहरूलाई पनि हामीले ल्याउन सक्नुपर्छ यसमा, होइन? त्यो ल्याउने भनेको के हो त भन्दाखेरि चाहिँ यी यस्तै यस्तै जुन विसङ्गतिहरू छन् नि, त्यो कारणले चाहिँ उहाँहरू टाढा भएको अवस्था हो। त्यसैले यदि ती विसङ्गतिहरू हामीले हटाउन सक्यौँ भने धेरैभन्दा धेरै मेम्बर चाहिँ हामी दसौँ हजार होइन बीसौँ हजार भन्दा बढी चाहिँ मेम्बरहरू पनि हुन सक्छौँ र यसको एउटा उचाइ अर्कै गति लिन सक्छ। तर विडम्बना हामी अलिकति साँघुरो घेराभित्र र त्यो इलेक्सनको बेलामा जुन विभिन्न किसिमका चलखेल हुन्छन् नि, त्यसले गर्दाखेरि चाहिँ वास्तवमा संस्थालाई ठुलो घाटा भइरहेको छ। तर संस्था आफैमा नराम्रो छैन, अघि मैले भने जस्तै एकदम राम्रो छ। त्यही भएर म पनि के भन्दाखेरि यो पोखरीमा के अरे हिलो छ भने नि सफा गर्नलाई त्यो पोखरीमै पस्नुपर्छ भन्ने किसिमले त्यो हो।
ढिलो छिटो तपाईँ पोखरीमा पस्नुहुन्छ, होइन? त्यही
होइन, म त पसिसकेर
होइन, भित्रैसम्म पुग्नुहुन्छ अझै?
आवश्यक पर्यो भने पुग्न पनि सकिन्छ। धेरै साथीहरू हुनुहुन्छ, मतलब म मात्रै छु, म मात्रै राम्रो अरूलाई नराम्रो भन्न खोजेको पनि होइन। मैले अघि पनि भने कि धेरै साथीहरू धेरै राम्रो हुनुहुन्छ, तर एका दुई त चामलमा बिहा त हुन्छ नि त, त्यस्तो कारणले गर्दाखेरि पनि होला, होइन? त्यसैले त्यसरी लिँदा राम्रो हुन्छ।
ठिक छ। अब यो विषयमा गइरहेर फेरि अलिक पछाडि अर्को अन्तर्वार्तामा जाउँला। अब त्योभन्दा पहिला तपाईँ अहिले अलि बढी एक्टिभली नेप्लिज रिक्रिएसन क्लबमा हुनुहुन्छ, होइन?
हजुर।
के काम गर्छ, त्यहाँबाट तपाईँले के गरिरहनु भएको छ, त्यो विषयमा अलिकति बताइदिनुहोस्।
यो नेप्लिज रिक्रिएसन क्लब भनेको हामीले 2009मा यो विशेष गरी 4-5वटा स्पोर्ट्सहरू, टेनिस, टेबल टेनिस अनि गल्फ अनि त्यसपछि ब्याडमिन्टन, यो खेलाउनको लागि चाहिँ हामीले एउटा क्रिएट गरेको संस्था हो। किनभने त्योभन्दा अगाडि जस्तो हाम्रो पुरानो संस्थाहरू जिएनसी, नवाजहरूले सकरहरू खेलाउनुहुन्थ्यो, तर अरू यी गेमहरू चाहिँ खेलाइन्थेन। तर हामी नेपालीहरू फाटफुट्ट चाहिँ यो गेमहरू खेलिरहन्थ्यौँ। अनि त्यसलाई पनि एउटा हामीले टुर्नामेन्ट गरौँ, नेपाली नेपाली बिच एउटा भेट हुने मौका पनि हुन्छ, अनि प्लस अब खेलकुदले हुने फाइदा त शारीरिक तन्दुरुस्ती लगायत भनौँ न मानसिक पनि त्यो छँदैछ। प्लस अब यङ युवा युवतीहरूलाई पनि अलिकति खाली भएको समय त त्यत्तिकै भनौँ न अन्य कुलतबाट पनि बचाउँछ नि त यसले, होइन? खेलकुदमा लागिसकेपछि त्यतैतिर बिजी भइन्छ भन्ने हिसाबले हामीले त्यसरी सुरु गरेको हो। र गर्दै गर्दै अहिलेको अवस्थामा आउँदा जस्तो अस्ति पनि तपाईँहरूले सायद थाहा पाउनुभयो होला, 2018मा न्यू साउथ वेल्समा नै हामीले यो ओसियाना नेपाली स्पोर्ट्स मिट भन्ने यहाँ चाहिँ हामी आयोजना गऱ्यौँ। यो चाहिँ चौथो पटकको थियो
र निकै सफल पनि रह्यो, होइन?
हजुर, सफल पनि रह्यो भनौँ। अनि 800 प्लस खेलाडीहरूले भाग लिनुभएको थियो, अस्ट्रेलियाको सबै स्टेटहरू अनि न्युजिल्यान्ड अनि पिएनजीबाट पनि खेलाडीहरू आउनुभएको थियो। र अहिले चाहिँ हामीले त्यो 9वटा क्याटेगोरीको खेलहरू हामीले खेलायौँ। र अब यो 2020को यो हरेक 2 वर्ष आयोजना गरिन्छ, 2020को चाहिँ नि क्यानबरामा हुँदैछ, एसिटीमा चाहिँ यो।
ए ए ए अब तपाईँको समुदायमा संलग्नताका कुराहरू हामीले गऱ्यौँ। अब त्यो बाहेक अहिले पछिल्लो पटक समय तपाईँलाई धेरै मान्छेले चिन्छन् होइन, तपाईँको अझै फाइनेन्स एन्ड होम लोन्स सञ्चालक हुनुहुन्छ।
हजुर।
हुन त त्यो विषयमा निकै लामो कुराकानी गर्न सकिने स्कोप भएको विषय हो, तैपनि हामी अन्त्यतिर छौँ। छोटकरीमा भन्दाखेरि अझै फाइनेन्स एन्ड होम लोन्स के हो र यसले अब जस्तो मान्छेहरूलाई अहिले त फर्स्ट टाइम बायरहरूको लागि अझ बढी इम्पोर्टेन्ट हुनसक्छ, तपाईँले उहाँहरूको लागि के भन्नुहुन्छ?
हजुर, यो हामीले दिने सेवा भनेको विशेष गरी चाहिँ यो फाइनेन्सियल सर्भिस भन्दा हुन्छ र स्पेसली चाहिँ मोर्गेज।
त्यसमा के के पर्छ?
होम लोनहरू नै हो। तर होम लोन अन्तर्गत तपाईँको के हुन्छ भने त्यस होम लोन भनेको चाहिँ जस्तो अब फर्स्ट होम बायरहरूले लाई लिने लोन भयो होइन, अथवा कसैले चाहिँ लोन लिइसक्नु भएको छ भने पनि अनि उहाँहरूको लोनलाई चाहिँ हामीले रिफाइनेन्स गर्ने भनेको अझै बेटर रेट दिएर अर्को लेन्डर कहाँ लग्ने, अर्थात् त्यो रिफाइनेन्समा चाहिँ उहाँहरूसँग इक्विटी छ भने त्यो इक्विटीले चाहिँ नि अर्को फेरि इन्भेस्टमेन्ट चाहिँ प्रपर्टी पनि किन्नलाई पनि हामी सहयोग गर्छौँ। त्यसपछि चाहिँ इन्सुरेन्सको प्रडक्टहरू पनि हामीले जस्तो लाइफ इन्सुरेन्सहरू, टिपिटी, ट्रमा भन्छ होइन, त्यसपछि इन्कम प्रोटेक्सन इन्सुरेन्सहरू हामी त्यो पनि गर्छौँ होइन। अब कार लोन, पर्सनल लोनहरू पनि यो भित्र पर्छन् है। र तपाईँले अघि त्यो फर्स्ट होम बायरको कुराहरू पनि त्यो हल्का फर्स्ट होम बायरहरूको चाहिँ भनेको अब पहिलो जसले चाहिँ पहिलोचोटि घर किन्दै हुनुहुन्छ त्यस्तो बायरहरू हो होइन।
पहिलोपटक
र त्यसमा के हुन्छ भने विभिन्न इन्सेन्टिभहरू पनि यहाँको
धेरैको प्रश्न हुन्छ यो फर्स्ट टाइम भन्ने बित्तिकै, फर्स्ट टाइम भनेपछि एक्सपिरियन्स पनि हुँदैन, त्यो कारणले पनि होला। अब कहाँ कुन लोकेसनमा लिने, कुन चाहिँ राइट टाइम हो अथवा कुन ठाउँ राइट ठाउँ हो होइन, यस्तो विषयहरूमा अलिक धेरै मान्छेको प्रश्नहरू हामीले सुनिरहेको हुन्छौँ। यसमा तपाईँको एडभाइस के हुन्छ?
हजुर, यस्तो हामीले त्यही नै क्षेत्रमा नै हामीले विशेष गरी उहाँहरूलाई चाहिँ नि उहाँहरूको सिनारियो हेरेर होइन, जस्तो उहाँहरूको कस्तो कपाल मात्रै हुनुहुन्छ कि होइन, उहाँहरू बच्चाहरू सहित हुनुहुन्छ कि, बच्चाहरू पनि सानै छन् कि अथवा स्कुल पढ्ने लेभलका भइसके कि होइन, ती कुराहरूलाई पनि मध्यनजर राखेर र उहाँहरूको आफ्नो इच्छा पनि, पहिला त उहाँहरूको आफ्नो इच्छा हुन्छ। जस्तो कसैलाई के हुन्छ भने सिटी नजिकै काम भएको कारणले सिटी नजिकै बस्ने इच्छा हुन्छ होइन। अब कतिलाई के हुन्छ नि, होइन हामी यङ कपाल, हामी त ट्राभल गर्न सक्छौँ, हामी किन एक घन्टा चाहिँ ऊ नजाने, बरु टाढै जाउँ, घर लिउँ होइन, किनभने घर ल्यान्डसहितको चाहिँ नि त्यो ल्यान्डको भ्यालु बढ्ने पर्सपेक्टिभ बढी हुन्छ होइन, अपार्टमेन्ट किन्नुभन्दा ल्यान्डमा जाउँ भन्ने किसिमले घरै किनौँ भन्ने हुन्छ भने अर्कोतिर फेरि होइन त्यत्रो ट्राभल, त्यत्रो किन टाइम वेस्ट गर्ने, बरु अहिले अपार्टमेन्टमै बसौँ होइन। अब बच्चाहरू पढ्ने स्कुल जाने छन् भने राम्रो स्कुल यहाँ नजिक पनि हुनसक्छ, कामको पनि नजिक हुने, अनि बिस्तारै फेरि अर्को ड्रिम हाउस त पछि किनौँला नि भन्ने पनि हुनसक्छ। त्यसैले मलाई के लाग्छ भने नि यता अपार्टमेन्ट सिटी नजिकै लिने भन्ने र टाढा गएर चाहिँ म घरै लिन्छु भनेर जे उहाँहरूलाई दुईजना कपालले सल्लाह गर्दा मिल्छ नि, मैले यताको पहिलो अपार्टमेन्ट लिन्छु भन्ने र उतै टाढै गएर घर लिन्छु भने जे डिसिजन गरे पनि त्यो राइट र रङ भन्ने हुँदैन कि उहाँहरूको सर्कमस्टान्स अनुसार, उहाँहरूको सेटिस्फ्याक्सन अनुसार एउटा डिसिजन लिने हो, that's fine, त्यसैमा हामी हो।
आँट्ने हो, अगाडि बढ्ने हो होइन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो व्यस्त समयको बावजुद यहाँ आउनुभयो, केही समुदायका कुरा, केही व्यावसायिक कुराहरू गऱ्यौँ, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।
हवस् त, आज हामीले सफल व्यवसायी एवं कम्युनिटी लिडर विष्णु हमालसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यही कुराकानीसँगै आजका लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। अस्ट्रेलियाको नम्बर 1 नेपाली टेलिभिजन लाहुरे टिभी हेर्दै गर्नुहोला। नमस्ते।
This program is brought to you by
Multi-Dynamic, your dynamic real estate, honest, reliable, dynamic.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाइ, हिमास education consultancy.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
हामीले भर्खरै सञ्चालनमा ल्याएको एडिज किचन क्याम्सी, न्यू साउथ वेल्स 231 बेमिस स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Innovative Associates for your all business and financial needs.
ओइ रमिना।
ओइ, के छ?
एकदम ठिक छ, तँलाई कस्तो छ?
हेर्न भयो, कस्तो झ्याउ भयो कि मलाई। ट्याक्स रिटर्न गर्नु थियो, तैँले गरिस्?
गरिसकेँ त मैले, तैँले अहिलेसम्म गरेको छैन?
गरेको छैन, कहाँबाट गरिस् तैँले?
त्यही त हो नि, सबैभन्दा बेस्ट इनोभेटिभ एसोसिएट्स।
अबुई हो र?
I'm happy with my tax.
I'm happy with my tax.
सबैभन्दा बेस्ट इनोभेटिभ एसोसिएट्स।